तपाईँले एउटा कुरा याद गर्नुभएको छ? कुनै एउटा काले मान्छेलाई त गोरो भइछस् यार भनेर भनिदिनु त, उसले पक्कै पनि एकचोटि ऐनामा गएर हेर्छ। कुनै दुब्ले मान्छेलाई त अब त मोटाइछस् यार भनेर भनिदिनु त, उसले पक्कै पनि अरूलाई पनि सोध्छ, ओइ के म मोटाएँ त भनेर। र कहिलेकाहीँ गीत गाउने बाथरुम सिङ्गरलाई तेरो स्वर राम्रो छ भनेर भनिँदा चाहिँ के होला त? ओके, चेक गरौँ न त। Let's dial the number, let's make the fool.
Hello. नमस्कार सुशीलाजी।
के अरे?
नमस्कार, म रेकर्डिङ स्टुडियोबाट म रबिन बोल्दैछु।
हजुर।
हामी तपाईँको कस्तुरी कलेज गएका थियौँ अस्ति, त्यहाँ तपाईँकोमा एउटा प्रोग्राम रहेछ। हजुर।
के मै कस्तो सुनिएन त।
हामी अस्ति तपाईँको कलेज गएका थियौँ, त्यहाँनिर प्रोग्राम रहेछ तपाईँको।
हजुर। छैन।
मैले तपाईँको बारेमा सुने अनुसार तपाईँ राम्रो गीत गाउनुहुन्छ भन्ने मैले सुनेको, त्यसैले मैले तपाईँलाई कल गरेको हो।
हजुर।
तपाईँ कस्तो खाले गीत गाउनुहुन्छ? हाम्रो यहाँनिर तपाईँलाई पुरन्दर रेकर्डिङ स्टुडियो थाहा छ?
गीत गाउने भन्नुभएको?
हजुर।
ला, मलाई त गीत गाउनु आउँदैन त।
तपाईँलाई रेकर्डिङ स्टुडियो थाहा छ कि छैन? हाम्रै इटरीमा छ नि।
थाहा भएन त।
जे होस्, तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी तपाईँलाई त्यसको नम्बर पनि दिन्छौँ अन्तिममा। तपाईँले हाम्रो एउटा कार्यक्रम हुँदैछ यहाँनिर, त्यसमा तपाईँले गीत गाइदिनु पर्यो।
रङ नम्बर पऱ्यो होला यसो
होइन, होइन, होइन। तपाईँ सुशीला दाहाल, am I right?
हजुर, हो त।
हजुर, तपाईँ कस्तुरीमा पढ्नुहुन्छ?
हजुर।
हजुर, मैले यो इन्फर्मेसन तपाईँकै साथीहरूबाट पाएको हो। तपाईँको एकजना, सरी, मैले अलिकति नाम चाहिँ बिर्सेँ। मलाई तपाईँको साथीले भन्नुभएको थियो कि तपाईँ अलिकति राम्रै गीत गाउनुहुन्छ भनेर, त्यसैले I have call you.
मलाई गीत आफै गुनगुनाउँछु मात्रै, मलाई त्यसरी गाउनै आउँदैन त अनि।
गुनगुनाइदिनुहोस् न त हाम्रो लागि।
अब अहिले भनेको बेला गीतै आउँदैन। कसले नम्बर दियो मेरो? म होइन क्या, मलाई गीतै गाउन आउँदैन।
प्लिज, जुनसुकै एउटा गीत भयो भने प्लिज हाम्रो लागि गाइदिनुहोस् न, please, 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 we request you.
त्यस्तो रिग्रेट गर्नु खोजेको होइन कि, यो साँच्चै भनेको मलाई गीत गाउनै आउँदैन त, कसरी स्टार्टिङ गर्नु म?
जुनसुकै एउटा, जुनसुकै तपाईँले कमसेकम एउटा गीत त आउला नि, कुनै न कुनै।
रातो टिका, रातो टिका निधारमा गीत गाउँदा हुन्छ?
हुन्छ, हुन्छ।
मैले गीतै गाएको छैन त।
ओके, ओके, रातो टिका निधारमा। Okay, ready? 1, 2, 3.
म हाँसिसक्छु। रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। म आउँदैन, कहिले गीत गाएको छैन मैले।
Thank you for your sweet voice. I wish तपाईँको यो भोइस त्यो साथीले पनि सुन्थ्यो। हजुर, म त्यही साथीको कुरा गर्दैछु जोसँग तपाईँ एक महिना अगाडि एकदम निकट हुनुहुन्थ्यो र रिसेन्टली आएर तपाईँ उसँग कन्ट्याक्टलेस हुनुहुन्छ। प्लिज मलाई यो नसोध्नुहोस् कि मैले तपाईँको बारेमा कसरी थाहा पाएँ र तपाईँको नम्बर कसरी पाएँ भनेर। सायद तपाईँको कोही नै दुःख सुखको साथी हुनसक्छ जसले म तपाईँको बारेमा भनौँ। म तपाईँलाई यो भन्दैन कि तपाईँ गलत हुनुहुन्छ र ऊ सही छ, र यो पनि हो कि तर तपाईँलाई पनि थाहा छ कि तपाईँको नम्बर उसँग पनि छ र उसले चाहेको भए तपाईँलाई कल पनि गर्न सक्थ्यो, तर उसले त्यसो गरेन किनकि ऊ तपाईँको पर्सनल लाइफमा डिस्टर्ब गर्न चाहँदैन थियो। I'm sorry, तपाईँको पर्सनल लाइफमा यसरी कुरा गर्दैछु, तर प्लिज एकचोटि उसलाई कल गरिदिनुहोस्। र तपाईँलाई म यो पनि भन्न चाहेँ कि म यतिखेर कुनै पनि रेकर्डिङ स्टुडियोबाट बोलेको छैन। यतिखेर म नमस्ते एफएमको प्रोग्राम गफसफबाट म निरज बोल्दैछु। प्लिज I request you, एकचोटि उसलाई कल गरेर आफ्नो कारण भनिदिनुहोस्, आफ्नो प्रब्लम भनिदिनुहोस्, एकचोटि उसलाई बोलिदिनुहोस्। प्लिज सुशीलाजी, I request you.
I will. Thanks.
Turn up the radio, turn up the radio.